नमस्ते, म पनि आइसके। कसलाई बोल्नुलाई भने, कसलाई भन्नुलाई भने, एउटा छाला व्यापारी शर्मिला वाइबा भनिने एउटा छाला व्यापार गरेर पैसा कमाउनेले चाहिँ मलाई चाहिँ नौरान गरेर एउटा त्यो फिटमेन्ट भन्ने भतुवाले अलिअलि देखायो, ढाप्रे देखायो बापत अलिअलि दियो होला, अनि बोल्न लागेछ, अनि बोलेछ। सुन त शर्मिला, त बेस्याले सुन है, त रन्डीले सुन है, किनभने जुन यो तैँले बोलेको जहाँनिर तैँले कमेन्ट गरेको थिइस् नि होइन, पहिला त्यो भिडियो पनि निकाल्दैछु। र सुन त छाला व्यापारी, हिजो अस्ति अर्को शर्मिला श्रेष्ठले कुटेर टाउको ढुटाएर त्यो बेला सबैले फलफुल ल्याएको, त्यो बेला सबैले सहयोग गरेको पैसा सक्यो। अनि पैसा सकेपछि अब त्यो के अरे बुढी व्यापारी छोरी व्यापारीको सङ्गतमा लागेर मलाई फेरि नाना भाती भनिस् रन्डी। अब सुन, मजाले सुन है, म ड्युटीबाट बल्ल आएको, म चाहिँ फुर्सद छैन क्या त तिमीहरू जस्तो छाला व्यापारीसँग। तिमीहरूको गालामा छाला र मुजीमा छाला हुन्जेलमा त्यो ध्यान पतर पतर नगर त बेस्य है। अनि त अब त्यहाँनिर त्यत्रो ऋषि धमालाई लुटिस लुटिस, अब पनि फेरि उस त्यो फिटम्यानको पनि बुढी छ होइन, उसलाई नि लुट्न थालिस् है। अब फिटम्यानको कुरा सुनेर बोलिस् त छाला व्यापारी, योभन्दा तँलाई भन्नु नि छैन, बकाइ त त्यो छाला व्यापारी होस्, छाला व्यापारले पुग्दैन, गरेर खा। अनि हिजो अस्ति त्यत्रोले दिएको सिद्धे छ होइन, फुक्क नकचरी। अब फेरि बोल्दा त नकचरीलाई मान्छे अमममम कि छाला व्यापार गर्ने कि मान्छे कुट्दै पैसा असुल्दै, पुण्य गौतम कुट्यो, कोकोलाई कुट्यो। मेरो फेला पर्छस् है, फेरि मेरो फेला पर्छस्। जहाँ पनि तिमीहरूको गाला र तल्लो गालाले गर्दाखेरि पैसा कमाउने काम होइन। अब 32 वर्ष भयो भन्दै थिइस्, हेर्दाखेरि त मभन्दा जेठो देख्छु होइन, तेरो भैँसे मुजीले धेरै दिन टिक्दैन, त्यही भएर चुप लागि मर्ला। तेरो मुखमा त्यो फिटमेन्टको यत्रो हाल्छु भनेको त ए हालिस्, कति दिन फुरफुर रहेछ हेरौँला। रन्डीका बानहरू।
नमस्कार, म शर्मिला वाइबा। आज चाहिँ म एउटा भिडियो किन बनाएको भने अब धेरैचोटि उहाँले मेरो चरित्र हत्या गर्नुभयो। एकजना हुनुहुन्छ युकेमा बस्ने सुमिना उर्मिला राई भन्ने एकजना महिला हुनुहुन्छ। मैले उहाँलाई चाहिँ दिदी भनेर धेरै रेस्पेक्ट पनि गरेँ होइन। उहाँको वास्तविक नाम चाहिँ टिकुली कि के रहेछ होइन, टिकुली रहेछ उहाँको नाम चाहिँ, हामीले पत्ता पनि लाग्यो। उहाँको धेरै कुराहरू पनि पत्ता लागेको छ होइन। उहाँले यति धेरै बोल्नु भएको छ मेरो बारेमा, ओ my God, त्यो सुन्न सक्ने शब्दै छैन होइन। किन बोल्नुभयो, के को लागि बोल्नुभयो भन्ने नि मलाई पनि थाहा छैन है। मैले उहाँलाई राम्रोसँग चिन्दा पनि चिन्दैन। उहाँ विदेश बस्नु हुँदो रहेछ। उहाँको चाहिँ अब चारवटा बच्चाहरू रहेछ होइन, चारवटा छोरै छोरा रहेछ। एकजना श्रीमान हुनुहुँदो रहेछ, एकदम सोझो श्रीमान। अनि श्रीमती चाहिँ एक नम्बरको छाड आइमे है, अरूको विषयमा टिकाटिक गर्ने, अरूलाई गाली गर्ने, अर्काको चरित्र हत्या गर्ने, अर्काको विषयमा नाना थरी बोल्ने एकजना चाहिँ सुमिना भन्ने उर्मिला भन्ने उर्मिला राई। के गर्न खोजेको तपाईँले? तपाईँले के गर्न खोजेको, के बोलिरहेको छ तपाईँले? म बोलिनँ भनेर तपाईँले अझै हेपेको मलाई हो? कहिले आउनुहुन्छ तपाईँ नेपाल? भन्नु, नेपाल कहिले आउनुहुन्छ? कुन दिन तपाईँ मसँग टेबल टक गर्नुहुन्छ? कहिले आउनुहुन्छ तपाईँ? मुखमा भात खाने मुख हो नि त्यो, गु खाने मुख त होइन नि यार, जे पनि बोल्ने। तेरो बाउ आमाले तँलाई त्यो सिकाएको होला, मलाई त त्यो सिकाएको छैन। कसलाई भनेको रन्डी भालु यो शब्दहरू कसलाई भनेको? जुन शब्दहरू प्रयोग गरेको छ नि त्यो तोइ नै हो के, बुझिस् नि? तँलाई दिदी भनेर मैले रेस्पेक्ट गर्थेँ कि, नमस्कार धरी गर्थेँ तँलाई मैले। अनि तैँले मलाई हजार चोटि टोक्ने, हजार चोटि गाली गर्ने, मैले तेरो के खाइदिएछु? तेरो श्रीमान खोजेको छु? तेरो मैले के गर्दैछु? के बोलेको तैँले मलाई? त्यो गाली गरेको छ यार फोक्कोडमा, मैले केही गरेको छैन। टिकुली भनी आइमे तँलाई मैले के भनेको छु? एक शब्द नराम्रो बोलेको कहीँ देखेको छ? योभन्दा अगाडि तेरो विषय मैले भिडियो बनाएको छु, तँ यस्तो बेइज्जती आइमेको। अर्कालाई रन्डी भालु भनेछ, अर्काको बारेमा टिकाटिक होइन। तिमीहरू भाइरल हुनुको लागि अर्काको नाम लिने किन तोक्नु पर्यो? अर्काको फोटो किन हाल्नु पर्यो? तिमीहरू विदेशमा पैसा कमाउन गएको मान्छे कि चरित्र हत्या गर्न गएको तिमीहरू? तिमीहरूको घरमा बाउ आमा छैन, आमा छैन, दिदीबहिनी छैन? अनि तँलाई चाहिँ कस्तो आमाले जन्माएको होला कि? यहाँ नाकतिर बुलकी लाएर छक्का जस्तो बनेर बसेछ। त्यो श्रीमान हेर्दा श्रीमान, त्यो नालायक श्रीमान, त्यो श्रीमतीको अपराधमा सामेल हुन्छ। नारीलाई सम्मान गर्न सिक, नारीलाई यो गर्न सिक, नारीलाई सम्मान गर्नु तपाईँको श्रीमतीको औकात हेर्नु त दाइ, तपाईँलाई म रेस्पेक्ट गर्छु है दाइ। अझ म तपाईँलाई के भन्छु भने तपाईँको श्रीमतीले बोलेको शब्दहरू राम्रो छ ल भन्नु, म रन्डी भालु हो? मैले तपाईँको श्रीमतीको मैले के बिगार्दैछु? पहिला सुरु आफ्नो श्रीमतीको बानी सुधार्नु न दाइ। नारीको सम्मान गर्नुपर्छ रे, यो रे त्यो रे। तपाईँ नारीको सम्मान गरेको होइन, तपाईँले एउटा छ नि, तपाईँले एउटा बाटोमै हिँड्ने सडक छाप आइमेलाई सपोर्ट गर्दै हुनुहुन्छ तपाईँले। तपाईँको त खास भनौँ भने तपाईँको त अस्तिको नै छैन कि दाइ। किन छैन भने ओ यो त श्रीमतीको गुलाम हो, श्रीमतीको यो त पेटीकोट धुने हो, यो धुने हो, त्यो धुने हो भनेर त तपाईँको श्रीमतीले गर्दाखेरि तपाईँलाई कति नराम्रो भनिरहेको छ कि। तपाईँको ठाउँमा इभन कुनै तामाङ दाजुभाइ भइदिएको भए तपाईँको श्रीमती उहिले कति ठपर हानेर कुनातिर सुधाइसक्थ्यो कि दाइ। नारीको सम्मान गर्ने, हामी नारी होइन दाइ। अनि तपाईँको श्रीमतीले हामीलाई जे पनि बोल्ने, अनि त्यतिखेर चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो याद आएन त्यतिखेर, ओहो शर्मिला वाइ पनि नारी हो, शर्मिला वाइ पनि कसैको छोरी हो, कसैको आमा हो भनेर थाहा हुँदैन। आज तपाईँको श्रीमतीले बोलेको भिडियो मेरो बच्चाहरूले हेरेछ, आन्टी यो आन्टीले त्यस्तो, मम्मी यो आन्टीले त्यस्तो बोलेछ अरे, के बोलेको भनेर हेर्दाखेरि त भिडियो हेर्छु त मलाई गाली गरेको छ बा। तपाईँ आफै भन्नुहुन्छ दाइ, मैले के बिगारेको छु तपाईँको श्रीमतीको, मैले के खाइदिएको छु ल भन्नुहोस् त। ए शर्मिला वाइबाले यस्तो गर्यो, शर्मिला वाइबा यस्तोले गर्यो, शर्मिला वाइबा यस्तो उस्तो। पहिला आफ्नो अनुहार 10 चोटि ऐनामा हेर्नु कि, ऐनामा, ऐनामा हेर्नु, ऐनामा म कालो छु कि म गोरो छु कि म रन्डी हो कि म बेसिया हो कि म कतिजनासँग सुतेर चाहिँ मैले यत्रो बच्चाहरू जन्मायो भनेर चाहिँ त्यो हेर्नु न तपाईँ, के हेर्न आउँदैन तपाईँलाई दाइ। त्यो बच्चाहरू हेर्नुहोस् त, त्यो मैले जन्माएको बुढो होइन, मैले जन्माएँ भनेर अहिले मेरो जुन अहिले सामाजिक संस्थामा बेइज्जत भइरहेको छ नि, त्यो छोरी मैले नजन्माउँदै त्यो छोरी मेरो अनुहार जस्तो भइरहेको छ कि। तपाईँको त्यो चारवटा बच्चा हेर्नुहोस् त, तपाईँको अनुहारै मिल्दैन। मिल्छ अनुहार? मिल्दैन तपाईँको अनुहार। त्यस्तो आइमाईलाई के भन्ने? हामीलाई रन्डी भालु भन्ने मान्छेले त उसलाई पनि हामीले भन्न सकिन्छ नि त। जो बच्चा मैले जन्म दिएकै होइन त्यो बच्चा मेरो अनुहार मिल्न आयो। त्यो बच्चा मात्रै होइन, यहाँ धेरैजना बच्चाहरू छ, यहाँ धेरैजना बच्चाहरूको अनुहार मसँग मिल्न आउँछ, किनकि म आमा हो नि त, मैले यत्रो दिनबाट हुर्काएर मैले पालेको हो नि त, अनि मेरो अनुहार मिल्यो। तपाईँको त खोइ अनुहार मिलेको छ? तपाईँको चारवटा छोराहरूको अनुहार तपाईँसँग मिल्छ? मिल्दैन। किनकि तपाईँ पुरुष भनेको चाहिँ एउटा नामर्द हो कि, बुझ्नुभयो नि। अनि तपाईँको श्रीमती सुमिना भन्ने, उर्मिला भन्ने राई टिकुली, तपाईँले अब सुध्रिनु भएन भन्छ नि, तपाईँको हरेक प्रमाणहरू चाहिँ, हरेक प्रुफहरू चाहिँ अब हामी निराइसक्यो, बुझ्यो नि, एउटा मेमोरी नै बनिसक्यो कि अब, बुझ्यो नि। तपाईँ सुध्रिनु जरुरी छ। विदेशमा बस्ने महिलाहरू पनि धेरैजना हुनुहुन्छ त, त्यो महिलाहरूले त कहिले अरूलाई रन्डी भालु भन्दैन। जो व्यक्तिहरू त उहाँहरू त त्यस्तो फ्यामिलीको पनि होइन, त्यही भएर त्यो शब्दहरू उहाँहरूले बोल्नु नभएको। तपाईँ त त्यो खालको मान्छे हो नि त, होइन? जो आफू रन्डी पेसा गर्छ नि, जो आफू भालु पेसा गर्छ नि, अर्कालाई भालु देख्ने हो, अर्कालाई रन्डी देख्ने हो क्या, बुझ्नुभयो नि। अनि त जस्तो छाडा महिलालाई चाहिँ हामीले सम्मान गर्नुपर्ने। कसैको बारेमा नेपालमा कसैको भिडियो आउनै हुँदैन, बोल्नु सुरु गर्छ, को हो त, हो चाहिँ को भने के, को हो? सक्छ भन्दा अगाडि आएर लडेर देखाउने हो नि यार। अर्काको बारेमा यो त्यो भनेर पाउने त केही पनि होइन त, केही पाउँछ त होइन। मलाई चित्त नबुझेको कुरा के भने अर्काको बारेमा जज गर्नुभन्दा अगाडि 10 चोटि सोचेर जज गर्नु पर्यो कि म कस्तो छु, मेरो अनुहार चाहिँ कस्तो छ। मैले चाहिँ बारम्बार अनुहार चाहिँ ऐनामा हेर्न पर्ने होस्। अनि आफू यहाँ के अरे छक्काले जस्तो यहाँ बुलकी लाउने, कहिले कपाल यहाँ काट्ने चोरले जस्तो गरेर त्यो ठमेलमा हिँड्छ क्या त्यस्तो रन्डी आइमीहरू चाहिँ हो। त्यही क्यापेसिटीमा तपाईँलाई राख्छु कि म, होइन तपाईँ होइन तँलाई राख्छु। ठमेलमा हिँड्ने आइमेको जस्तो तेरो बरु ठमेलमा हिँड्ने आइमे, रत्नपारामा हिँड्ने आइमेको बरु इज्जत छ, बरु तेरो इज्जत छैन क्या अहिले, बुझिस् नि। बरु उनीहरू त आफ्नो बच्चाको लागि, आफ्नो पेट पाल्नको लागि त्यो कामहरू गरे कि तैँले त आफ्नो सोझो लोग्नेको फाइदा उठाइस् होइन, त्यो सोझो सोझो बच्चाहरूको के अरे उसमा लाइफमा खेलिस् होइन, तैँले राम्रो काम गरेको छ भनेर सोचेको छ? कहिले लाइफमा नसोच के। अगाडि आइज, क्लियर हुन्छ हिसाब किताब तँसँग म क्लियर गर्न चाहन्छु। म त जस्तो होइन। आज तेरो पहिलोचोटि मैले भिडियो बनाउँदैछु, मलाई यति गाली गरेको रहेछ कि त्यो मैले सुन्न सक्ने शब्दहरू छैन कि, बुझिस् नि। आज मलाई बाध्य भएर मैले यो भिडियो बनाउनु लागेको। तँलाई यदि साँच्चीकै मपट्टि रिस उठेको छ भने आइज, ओपन च्यालेन्ज छ तँलाई, तँ अगाडि आएर मसँग अझै भिड सक्छस् भने, बुझ्यो नि। तँलाई त मैले केही गर्नै पर्दैन, बुझ्यो नि। तँलाई मैले केही गर्नै पर्दैन। तँ जस्तो छाडा आइमे छ नि, अरूसँग जन्माएर बच्चा जन्माएर ल्याएर यो बुढोको हो भनेर जस्तो टाँसो लागेको जस्तो कुरा होइन कि, बुझिस् नि। त्यो चाहिँ किन भनेको भने त्यो चारैवटा छोराको अनुहार चाहिँ त्यो दाइसँग मिल्दैन कि, यहाँ केही न केही गडबड छ भनेर सोध्छ। किनकि त्यो आइमेको बोली चाहिँ त्यही छ, छाडा होइन, छाडा भएको हिसाबले त जोसँग नि सुत्छ होला नि त्यो भने सोध्छ त त्यो। आज मैले भन्यो तँलाई यति मसँग रिस उठेकै छ भने आऊ तामाङ छोरीसँग नि भेट, आऊ भेट, हिसाब किताब क्लियर गरौँ होइन। तिमीले मलाई यति थोक भनिरहेको छ होइन, म सहिरहेको छु होइन, म एउटा महिला हो, मलाई कति पीडा हुन्छ भन्ने कुरा मैले सहेको छु कि। म त जस्तो छाडा आइमे होइन कि साला। आइज, ओपन च्यालेन्ज छ तँलाई मलाई है, त्यो भन्छु म तँलाई। युकेमा बसेर धेरै बुक नबोक, युकेमा भालु काम गरे जस्तो नेपाल होइन, बुझिस् नि। तँ जस्तो भालु पनि होइन फेरि, यो कुरा क्लियर छ। नेपाल आइज, नेपालमा आएर बसेर कुरा गरौँला है। मेरो भन्नु केही पनि छैन।
त त्यो बिक्नै अनुहार बिकाउनु परेन भने बिक्नै नाम बिकाउनु।
अनि अहिले त शर्मिला वाइबा भन्ने हिजो अस्ति आएर लुर्क मेरोमा परेको, अनि त्यो उसले अर्को शर्मिला श्रेष्ठले कुटेर अहिले चलेको छ नि त। अनि उसलाई किनिरहेछ क्या, उसलाई भ्युवर्सको लागि।
हो।
बल्ल उसले छोड्यो, चन्दनले छोड्यो, चन्दनले छोडे बित्तिकै छटपट छटपट कहाँ जाऊँ कहाँ जाऊँ भनेर अब मसँग के अरे सत्य कुरा गर्दाखेरि उसलाई के अरे मसँग के अरे यो जति पनि ऊहरू छ नि बिचरा बुद्धिस्ट कम्युनिटीहरू, उनीहरूलाई गाली गर्दा पनि केही भएन, केही कमाउने ऊ नै पाएन।
उनीहरूले एक्सन नै लिएन उताबाट।
किनभने भुटनिसहरू कस्तो हो भनेर सब आम नेपालीले चिनेको छ नि त। किनभने भुटनिसले गर्दा कति गरिब गुर्बाहरूलाई चलेको छ हाम्रो नेपालमा, हामी नेपाली सबै गरिब गुर्बा हो।
चिनेको छ हो त अनि। हो नि।
अनि अर्को कुरा नभएपछि अब के अरे मलाई चाहिँ ब्लक गरेर मलाई अब सुबिनालाई ब्लक गर्छु अनि युज गर्छु। युज गरेपछि अब भ्युवर्सहरूको आँखामा भ्रम छर्छु होइन, भ्रम त हो, भ्रम छर्छु।
हो। त्यो त भ्रम हो भन्ने कुरा त यस्तो के भ्रम हो भन्ने कुरा त सबैलाई प्रष्ट भयो। अनि फिटम्यानलाई पनि सबैले चाहिँ अब थाहा पाइसक्यो, किनभने उसले चाहिँ जहाँ जुन जुन
त्यो त जिउ छाडा हो नि, त्यो त जिउ छाडा हो नि।
जुन चाहिँ उसमा ढुङ्गा हान्दाखेरि फल झर्छ, जुन चाहिँ फलेकै जुन नफलेको ढुङ्गा रुखमा ढुङ्गा हान्यो भने त फल झर्दैन नि त एउटा पनि। अनि त्यस फल झर्नको लागि त अन्दासुरमा फल ढुङ्गा हानेर फल झार्नको लागि पनि फलेकै रुख त छान्नु पर्यो। अब तपाईँ फलेको रुख पर्यो, हामी नफलेको रुखलाई हाम्रो नफलेको रुखलाई कोट्याओस् त चल्छ त चल्दैन नि त उसको, त्यो हो नि त।
अनि त्यो भएर उसले चाहिँ टन्न पैसा कमाएको छ अरे। झन् अरूहरूतिर त अरूहरू त झन् धेरै आउँछ नि त, अनि फेसबुकतिर पैसा धेरै कमाएको छ क्या उसले।
हो ठिक त। ओ my God, अनि
अब कमाएको अब सही ठाउँमा दिन्छ कि, एउटा त्यो बिचरा हात नहुने भाइको खाएको रहेछ, त्यहाँ तिर्नु पर्यो नि।
अच्छा, ठिक छ। हो हो त्यही त।
किनभने म चाहिँ मेन उसको लागि चाहिँ एकदमै हो नि, तपाईँले भने चाहिँ त्यो भगवानै भएको छु नमस्कार गर्ने बेला।
उहाँको अब यस्तो उहाँ त अनि अब यो 100%।
अझ कस्तो तर मोमो गर्छ है, कस्तो खाले बोल्छ के। अझ फेरि मेरो बुढाले मलाई माया गरेको देखेर हेर हेर छक्का अरे क्या, उसको अनुहार हेर्दा चाहिँ कस्तो छ।
यसो नि त उहाँले त अब बिचरा उसले भन्नु पनि स्वाभाविक, उसले त बिचरा एउटा त्यो दुःख सुखमा त्यस्तो कस्तो कलिलो अवस्थामा बिहा गरेर अर्काको जिन्दगी एउटा कुमारित्व भङ्ग गरेको एउटा केटी बुढीलाई माया गर्न पनि पाएन, माया भनेको के हो दिन सकेन होइन। आफूले गर्न नसक्ने कुराहरूमा अर्काले गरेको राम्रो गर्यो भने त्यो चिजहरूमा जेलर्स हुन्छ, नराम्रो फिल हुन्छ के बहिनी।
त्यो त त्यसको त जिन्दगीमा अब अरू त्यो एउटा बच्चालाई पनि त्यस्तो नराम्रो गर्यो, त्यो अर्काको त्यो उसको कान्छी बुढी, कान्छी बुढी त होइन, कान्छी गर्लफ्रेन्डको त झन् त नि है लुते कुकुरले के के पो भन्दै थियो, के के पो गर्दैछ भन्दै थियो।
अनि त्यही भएर होस्, उसले पैसा कमाएकोलाई सही ठाउँमा लगानी गरोस्, त्यस्तै त्यस्तै गरिब पीडितलाई दियोस्, त्यसको लागि त्यसको श्रेय तपाईँलाई पनि जान्छ होइन।
हो नि।
तपाईँको कारणले गर्दा उसले त्यत्रो पैसा कमाएछ, त्यो पैसा अब ठाउँ ठाउँ सही ठाउँमा उसले लगानी गरोस्, उसको जिन्दगी राम्रो बनाओस्, उसको भोलि बुढीसँग जेठीसँग डिभोर्स होला,
अलिअलि गरेको पाप पनि कट्छ,
डिभोर्स जेठीलाई डिभोर्स दिने बेला उसलाई पनि अलिअलि पैसा दिनु पर्यो होला।
अलिअलि गरेको पाप पनि कट्छ होइन नाना?
हो नि बिचरा, अब होस् न, त्यसको लागि त केही छैन। तर सुबिना अब खतरा हो नि त हौ, अनि जिउँदो भगवान् प्रकट भएको नि त हौ। 18 रातारात करोडौँ कमाउनु भनेको त्यो कसले, त्यो त not a joke त। अनि यार हामी यहाँनिर चाहिँ अब महिनामा 50,000 1 लाख कमाउनु कस्तो गाह्रो हुन्छ, रात कति स्ट्रङ हार्ड कामहरू गर्नु परिरहेको हुन्छ। अनि त्यो त भगवान् त्यो उसको जो जति अहिले नराम्रो बोले पनि, जतिसुकै मान्छेको नजरमा उसले नफरत गरेर बोले पनि, ऊ यो तपाईँलाई युज गरेर कमाएको पैसा र भोलि उसले पाउने फिडब्याकबाट उसको मानस पटलबाट त्यो कुरा कहिले जाँदैन त्यो भाइकोबाट। मैले यो मान्छेलाई यसो
बिचरा कति बोल्नु मन, कति नाम भन्न मन लागेको रहेछ हौ दाजुलाई, खै नाम पनि थाहा छैन।
सुन्नु न सुन्नु, त्यो फिटमेन दादाले चाहिँ त्यो बोलिरहँदाखेरि चाहिँ क्या एकदमै त्यो कस्तो त्यो बोल्दै सुन्दै जाँदाखेरि त्यो मलाई चाहिँ पुरुष हो जस्तै नलाग्ने।
त्यसको शब्दहरू सुन न, अनि उसले चाहिँ मलाई त्यो बेजेती अरे।
अँ, पुरुष जस्तै नलाग्ने क्या।
अब
अनि छ्या भने जस्तो, ओहो यो कस्तो मान्छे होला, कस्तो इरिटेट भएर आउने क्या दाईको कुरा सुन्दा सुन्दा। तर उहाँको कुरा पत्याउने मान्छे चाहिँ कस्तो होला जस्तो लाग्ने क्या, त्यस्तो पनि लाग्ने।
अनि त्यो पनि फेरि अब
धेरै कुरा होइन, एउटा महिलालाई यस्तो गिराएर बोल्नु भएको छ उहाँले, यस्तो गिराएर बोल्नु कति फुर्सद भएको फेरि होइन।
अब मलाई के भने
आमामामा, म त छक्क परिरहेको क्या।
त्यो पनि फेरि यस्तो केटा मान्छेको स्वाभिमान होइन नि त, त्यो अलिकति उहाँले आफ्नो पुरुषत्व गुमाउँदैछ के।
के भने
फिटमेनलाई चाहिँ मैले के भन्न चाहन्छु भने नि, त्यो भाइलाई चाहिँ अलिकति आफ्नो पुरुषत्व गुमाउँदै हुनुहुन्छ भाइ, अब चाहिँ जति गर्नुभयो, जतिसम्म गुमाउनु भयो अब नगुमाउनुहोस्, आफ्नो पुरुषत्व पनि बचाएर राख्नुहोस् भन्न चाहन्छु कि। अब चाहिँ नसक्दो रहेछ कि त्यस्तो जतिखेर पनि भन्ने बेलामा पुरुषहरूले थाङ्ने आइमे थाङ्ने आइमे भन्छ नि, तर त्यो थाङ्ने आइमेको स्वभावहरू चाहिँ
अँ, कहाँको थाङ्ने झन् उहाँ झन् कहाँको थाङ्ने लाग्यो मलाई त।
उहाँसँग झुल्किरहेको छ क्या। थाङ्ने आइमेको स्वभावहरू चाहिँ उहाँसँग चाहिँ झुल्किरहेको छ। अब बन्द गर्नुहोस्, म चाहिँ किनभने
अब त यस्तो हो नि त दिदी, यस्तो हो नि त, उहाँको लाइफमा गएर सुन्ने मान्छेले आफै जज गर्छन् क्या, बिस्तारै बिस्तारै यो मान्छे कस्तो हो भनेर आफै चिन्छन् क्या। किनभने छोरा मान्छे भएर कुन हिसाबले बोल्नु पर्ने हो, कस्तो शब्द बोल्नु पर्ने हो, उसलाई त्यही थाहै छैन क्या। मुखमा आयो बोल्दै, अनि मान्छेले आफैले जज गर्छन् क्या।
होइन होइन, यस्तो के उसलाई थाहा होला, अब केही कमाउनको लागि गर्यो होला भन्ने अब यो हामीले प्रष्ट बुझ्यौँ नि त होइन। अब हो केही कमाउनको लागि कमाउनु पनि भयो होला। अब चाहिँ कस्तो भने आफ्नो पुरुषत्वलाई बचाएर राख्नुहोस् के। अब योभन्दा धेरै नगिर्नुहोस् आफ्नो होइन। पुरुष भनेको कस्तो हुनुपर्छ भन्ने कुरा त तपाईँलाई थाहा छ होला पक्का पनि, त्यत्रो बाटो बाटो कुरा गर्नुहुन्छ। अब चाहिँ त्यो थाङ्ने आइमे जस्तो बेलेलेलेलेलेलेले भन्छ, तपाईँहरूले आफैले महिलाहरूलाई थाङ्ने आइमे भन्नुहुन्छ, थाङ्ने कस्तोलाई भन्छ त्यो त तपाईँहरूलाई थाहा होला।
थाङ्ने आइमे भन्छ, म त लास्टै पतुर जस्तै लाग्यो मलाई त उहाँको कुरा सुन्दा त। उहाँ एकदमै कस्तो नराम्रो पो लाग्यो मलाई त, सुन्दै गयो दिक्क लाग्दो। हो,
किनभनेपछि हामी कसैको सुबिनालाई पनि हामीले एकदम पर्सनल्ली चिनेको होइन, फिटमेनलाई पनि पैसा पर्सनल्ली चिनेको होइन होइन। हामीले एउटा यो टिकटकको प्लेटफर्मबाट तपाईँहरू एउटा अहिले चाहिँ अब सेलिब्रेटी जस्तो टाइपले टिकटकको फ्यानहरूले हेर्ने हो। मलाई चाहिँ के जस्तो लाग्छ भने सबैले आफ्नो आफ्नो अस्तित्वहरू चाहिँ आफ्नो ठाउँमा राख्दाखेरि चाहिँ पुरुषले महिलालाई हरदम भन्छ आइमेहरू थाङ्नेहरू भन्छ नि, थाङ्ने कस्तो भन्ने कुरा त्यही भन्ने पुरुषहरूलाई थाहा होला थाङ्नेको विषय विश्लेषणहरू त। त्यो कारणले गर्दा थाङ्ने आइमे भन्दा पनि तल अझ लेभल तल तल गिर्दै गएको छ नि त फिटमेनको यो हरेक शब्दहरू, उसको बोलिरहेको शब्दहरू सुन्दाखेरि। अब चाहिँ स्टप गर्नुहोस् तपाईँको पुरुषत्व। अब योभन्दा धेरै गिराउनु भयो भने फेरि तपाईँ भोलि पतन, पानी के पानी पानी भनेपछि सकिन्छ
पतन हुन्छ हो। म त्यही सोचिरहेको छु, उहाँ अब पतन हुनु धेरै टाइम लाग्दैन जस्तो। उहाँ के अरे हाम्रो यहाँ नानाको चाहिँ अझै त्यो उ गर्दै गयो भने ऊ त्यत्तिकै हराएर बिलाएर जान्छ।
अब उसको र
ओइ यो यता सुन्नु त, यो
कस्तो हो क्या?
त्यसको र मेरो कम्पेयर गर्दै जानुहोस् होइन, म मर्दिनँ, ऊ पनि नमरोस्, अनि तिमीहरू हेर्दै जाऊ। अनि प्रगति, उसको प्रगति उसले कुन तरिकाले उसको सन्तानहरूलाई दिइरहेको छ, उसको अब श्रीमतीलाई कुन दर्जा दिइरहेछ, अनि ऊ कुन क्याटेगोरीको मान्छे हो, म को हो होइन, अब त्यो त मैले त हगेको पादेको राखेको हुन्छु त।
तेरिका होइन, आजैसम्म हेर्नै पर्दैन के सुबिना, त्यो लाइभ।
मलाई लगेर उता लगेर श्रद्धाञ्जलीले होस्, मर्योले होस् होइन, दुनियाँको अरू अरूको नामले होस्, मलाई नराम्रो भनोस् होइन, त्यस्तो बुढा बुढी भइसकेको जेठानी देउरा जेठानीहरूको के अरे जेठानीलाई जेठाजुलाई उता जेठाजुसँग सुतेको भनोस्, त्यत्रो बुढो भइसकेको मान्छे होइन, अनि भाउजूसँग सुत्यो भनोस् बिचरा आफ्नो छोरा जस्तो उमेरको होइन। अनि त्यो त अब हेर्दै जाने हो नि, त्यसले कतिसम्म सत्य कुरा बोलेर कतिसम्म उसको फलिफाप हुन्छ। अहिले पो कमाइरहेछ त हौ त्यो मान्छेले, कति दिन कमाउँछ। शर्मिला र ऋतु जङ्गली भालु उसको बुढी हुन्छन् अब। तिनीहरूलाई त युज गरेको अहिले एक दुई दिन हो,
हो नि।
एक दुई दिन हो त्यो तिनीहरूलाई युज गरेको। अब कतिलाई युज गरेको छ त्यसले?
अब त्यो तर अब सुबिना बहिनीले भन्नुभयो मलाई र उसलाई कम्पेयर गर्दै जानु, भविष्यसम्म हेर्नै पर्दैन कि सुबिना। तपाईँको भूतदेखि वर्तमानलाई देख्दाखेरि नै थाहा भइसक्यो। तपाईँ एउटा चारवटा चाहिँ छोराको एउटा आमा राम, एउटा मान्छे सन्तान नभएर सन्तानको पीडामा छटपटिएर कस्तो भएर बाँचेको हुन्छ यार।
होइन, उहाँको कुरा विश्वास गर्ने मान्छे चाहिँ म छक्क लाग्यो क्या।
कसैले कसै
त्यही आमासँगको छ, छोराछोरीलाई लिएर होइन, बुढोलाई लिएर, अनि छोराछोरीलाई उसले कतिसम्म गिराएर भनेको, कति नराम्रो सुन्दाखेरि पनि आमै हुने
आफ्नो एउटा भएको छोरी, एउटा भएको छोरी बिचरा, त्यो एउटा भएको आफ्नो रगतलाई सम्म पनि उहाँले अहिले भ्यालु गरेको छैन सन्तानको, होइन?
के भएर
अब तपाईँ भनेको
छोरी बेचेको हो नि पहिला उसले।
एउटा चारवटा छोरा राम, हेर्नुहोस् त, चारवटा खाम्बा, चारतिर चार दिशामा चारवटा खम्बा भएको मान्छे।
अनि त्यो छोरी बेच्ने मान्छे, छोरीमा बेच्ने मान्छेलाई के दया, के माया, के बच्चाको मतलब हो त्यो, मतलबै भएन नि त्यो त।
सन्तान के हो केही थाहा नलाग्यो क्या। सन्तान त जोसुकैको भए पनि त्यति सानो बच्चाहरूलाई त माया लाग्नु पर्ने नि त होइन। उसले त कस्तो भनेको छ, जङ्गली रे कहाँ के रे, म त सुनिराखेँ है।
खै त माया गर्ने भए अहिले।
अनि त्यो भनेको सुनेर छक्क परेँ क्या। ओहो, यो मान्छे कस्तो खालको मान्छे होला, आइमै मान्छेलाई ऊ भन्छ, आइमै भन्दा पनि यो आइमै त यस्तो हुँदैन हौ भन्ने जस्तो लाग्यो।
हो नि।
यो त के हो के हो के हो जस्तो क्या। अनि अहिले त म त त्यो मान्छेको अनुहार आउँदा पनि ठ्याक्क उता हटाइहाल्छु हौ, त्यसको कुरा सुन्नै मन लाग्दैन मलाई।
होइन होइन, मान्छे अब यस्तो के मान्छे युएसए पुगेको छ अनि गुरुङको छोरा, मलाई के कस्तो चाहिँ फिल त्यहाँ कतिखेर लाग्यो भने नि, एउटा मतवाली केटा, यो भनौँ न एउटा मङ्गोलियन, अनि म अब गुरुङको छोरो, अनि कतिसम्म त्यहाँसम्म गिरेको, अबुई कस्तो फिल भयो क्या मलाई त त्यतिखेर नै। त्यो एक दुईवटा सुरु सुरुको भिडियो देख्दै ओ my God भन्ने जस्तो भयो। मैले के चाहिँ रहेछ भनेर पछि पछि हेर्दाखेरि त पछि त पैसाको चलखेल, पैसाको लागि पो मान्छेले त्यस्तो गरेर रहेछ। अनि त्यहाँदेखि चाहिँ ए नर्मल लाग्यो कि अब के गर्दा उसले पैसाकै लागि त मान्छेले हर बखत गर्न कोसिस गर्दो रहेछ नि त भन्ने चाहिँ जस्तो लागेर अनि त्यहाँदेखि चाहिँ अब मैले सुबिनालाई चाहिँ, सुबिना वास्तवमा भन्ने हो भने खासै यो अब कताबाट कताबाट यो चाहिँ सामाजिक सञ्जालमा उदाइहाल्नुभयो, नत्र भने तपाईँको त लेभल त हो, हाम्रोतिर त यो लाउरेनीहरूलाई त खतरा उनीहरू अर्कै लेभलको ठान्छौँ त हौ हामी त, जो कसैले पनि ठान्छ है फेरि।
म चाहिँ यस्तो हो क्या नाना, यस्तो हो म चाहिँ, किनकि कमी कमजोरी हुनेलाई सपोर्ट गर्छु नि त।
हौ त्यही भएर हो, नत्र होइन तपाईँहरूको त अब हेर्नुहोस् त, आमामा, जे भए पनि युकेको लाउरे लाउरेनी भनिसकेपछि त एउटा आर्थिक अवस्था हिसाबदेखि लिएर हरेक कुरामा तपाईँहरूले कहीँ कसै मुलासँग केही नै केही नै उ गर्नै नपर्ने खालको अलिकति सामाजिक अब हुन्छ नि, अब ऊ जस्तो सोसियल वर्करको हिसाबले अलिकति तपाईँको चाहिँ मन त्यतातिर गएको भएर अलि यतातिर तानिनु भयो, सञ्जालतिर तानिनु भयो, नत्र भने खास है अब ठिकै छ, त्यो पनि एउटा राम्रो पक्ष हो हुनु त।
त्यो
अब ठाउँ ठाउँमा तपाईँले कतिजनालाई अब राम्रो उ गरिराख्नु भएको हुन्छ, कति पीडितहरूको लागि बोलिदिइराख्नु भएको हुन्छ, त्यो पनि राम्रो कुरा हो। फेरि तपाईँ जस्तो भएन भने फेरि हेर्नु न, महिलाहरू त झन् साह्रो हजुर हुँ गरेर एउटा कोठाभित्र थुनेर दबाबै दबाबमा पनि त बस्नुपर्ने हुन्छ नि फेरि, त्यो पनि राम्रो कुरा हो।
नानाले चाहिँ चिन्ता नगर्नु होला, अनि त्यसको कुरा इग्नोर गरिदिनु क्या।
अब
अनि त्यो जति अब कुरा गर्दै गयो उसलाई झन् हजुरलाई नराम्रो फिल होस् भनेर उसले भनेको, अनि त्यो भन्दाखेरि हजुरले नराम्रो, अब हजुरलाई त्यो भयो भने उसले चाहिँ जस्तो गर्नु खोजेको त्यस्तै भयो भनेर उसलाई मजा लिन्छ नि त उसले।
होइन, मलाई त आमा, मलाई त के को मेरो भुत्ला झार्दैन, भिडियो नि बनाउँछु। अनि अर्को चाहिँ मलाई चाहिँ के लाग्छ भने झन् अब न त मेरो बुढालाई वास्ता छ, मेरो बुढा ओहो फाइदा पो रहेछ, छिटो छिटो लाइभ बस्नुपर्छ है त्यो उसले।
हो नि, जीवन भाइ जस्तो, जीवन भाइ जस्तो।
अनि यस्तो त्यस्तो भन्छ, यस्तो त्यस्तो भन्छ अरे भन्छु कि आमा त्यस्तो भन्ने त चाहिन्छ त झन् साह्रो जम्मै हामीलाई भन्छ ऊ चाहिँ फेरि मलाई
अनि होइन होइन
यस्तो हो नि,
त्यसो भन्छ कि।
होइन होइन
फिटमेनको
भेनाको एकदम साथ छ नि त भेनाको।
होइन होइन।
हो क्या, फिटमेनकोमा त्यहाँ सबैले राम्रो भनेको छैन नि, नराम्रो कमेन्टहरू बढी छ नि त। छोरी मान्छेको कास्ट र पास्ट कहिल्यै पनि नहेर्नु भनेर उसले भ्युवर बढाएको मात्रै हो, तर उसलाई सबले विरोधै गरिरहेको छ। शर्मिला ऋतुहरू जस्तो मात्रै उसको सपोर्टिभ भनेको चाहिँ।
अनि यहाँनिर के
कमेन्ट फिटमेनकोमा मैले 20वटा कमेन्ट गरेको छु नि त, म फलोवर्सको फ्यानमा नभए पनि
लाइफमा पनि उसलाई नराम्रो त भनिराखेको छ।
होइन।
गाउँलेहरू अब हाम्रै गाउँकोहरूले अब कमेन्ट गर्छ नि, अब कतिलाई चाहिँ आफ्नोलाई चाहिँ त्यो ऊ के अरे होइन यो सत्य हो भन्नै पर्दैन के। यदि अब एकजना मेरो मान्छे, मेरो बुढो, मेरो गाउँको मान्छे एकजना निस्केर यो हो यस्तो हो भन्यो भने चाहिँ अनि त्यसले पैसै कमाउनु छोड्छ अनि हामी पनि नाम चल्न छोड्छ।
यस्तो एउटा कमेन्टमा चाहिँ यस्तो भनेको रहेछ क्या, जीवन राईको त्यो बच्चाहरू सबै होइन अरे, होइन भने धेरै धर्म गरेको रहेछ, राम्रो राम्रो भनेर भन्दा मैले पनि कमेन्टमा गरेँ।
हो त अनि, हो त अनि, होइन त्यस्तो होइन।
यदि बच्चा होइन भने पालेको छ, ल्याएर राम्रो गरेको छ, गर्व भने गर्व गरेको छ बाउ भनेर एकदम राम्रो कुरा हो नि त। होइन भने पनि मैले त्यही कमेन्ट हालेको थिएँ नि कमेन्ट।
कुन चिक्नेले फलो गरेछ मलाई, खोइ कुन चाहिँले गरेछ तिमीलाई?
होइन।
कुन चाहिँले?
आयो फलो गर्नु हुन्छ चाहिँ नगरौँ है।
मामा अब त्यो
Thank you good girl.
म त लास्ट
यस्तो हो क्या, सुबिना नानाले चाहिँ सही कुरामा बोलेर मुख छाड्नुहुन्छ, त्यही भएर सबैले नराम्रो देखेको के,
लाला
त्यही
त्यही मुख छाडेको भन्ने मात्रै छ नि त।
यस्तो हुन्छ
हुन्छ, बोल्नलाई के हुन्छ र, बोल्ने हिम्मत हुनु पर्यो नि त अरूसँग त।
होइन, यथार्थ बोल्ने मान्छे, यथार्थ बोल्ने मान्छे, यथार्थवादी मान्छे जहिले पनि विवादास्पद हुन्छ।
हो त्यस्तै मात्रै हो के।
यो कुरा सबैले दिमागमा राख्नु।
होइन, फेक आइडीले पनि यति हँसाउनु चाहिँ आउन बरु के, कुन चिक्नेले
के
ए
फलो गरेछ
अघि झन् फेक आइडीहरू है दिदी कति आएर कमेन्ट गरेर
ए फेरि हँसाउनु
शर्मिला राईले बनाइहाल हौ, शर्मिला वाइबाले बनाइहाल, 20वटा फेक आइडी यतिखेर मुर्छा पर्दैछ नि, त्यो हस्पिटल पुग्छ।
होइन। त्यो बिचरा म त्यो मेन्टल प्रब्लम भएको त्यो बिचरा त्यो भाइलाई नै भन्छु, कति दुःख पाएको होला बिचरा, 1000 आइडी लिएर आउँछ कि जिरो फलोइङ फलोवर्स, अनि हाँस उठ्छ कि मलाई, त्यति दुःख चाहिँ बिचरा मरि हत्या किन गर्नु।
यस्तोहरू त बिजी भाउजू सेवा सेवा भाग्यमान हुनुभयो।
हजुरको कारणले त नि नाना अहिले त कति भाइरल हुनु भएको छ नि, एउटा टुकुली भन्ने आइडीबाट
एउटा है
टुकुली त फेमसै छ है।
म त त्यही नाम राख्दैछु नि अब, टिकुली फिटम्यान,
टुकुली भन्ने मैले गरेँ भनेर म आइरहेको थिएँ।
सुबिना नाना, सुबिना नाना,
टिकुली फिटम्यान, टिकुली फिटम्यान गो फन्ड भनेर मनी उठाउँदैछु अब।
हो र?
त्यही त टिकुली नामबाट आइडी खोल्नु भन्नु आँटेको थिएँ क्या नाना मैले पनि।
मेरो मैले अब अहिले बेलुका एउटा आइडी बनाएर चल्लाइहाल्छु, टिकुली
ल ल दिदी, म
के?
फिटम्यान, टिकुली फिटम्यान भनेर के,
गएको है, म त के अरे काममा छु। ल धन्यवाद, कमेन्ट गरेँ।
फिटमेनलाई पनि
दुइटैलाई।
दुइटैलाई हो हो हो।
टिकुली।